हामी कहाँ हिँडेको अरे ग्याङहरू?
हामीले डुल्न हिँडेको, यहाँ सानो भाइ पनि छ।
डुल्न भन्दा पनि हामी दुध लिन जाँदैछौँ। अनि हामी ग्याङै छौँ।
अनि यहाँ चाहिँ गन गन गरेर कराउँदैछ।
ल हिँड हिँड हिँड, हामी हिँड्दैछौँ। तिमी किन चक्क गरेको? सबै गिटी झर यता आऊ। हामी चाहिँ यसरी जाँदैछौँ। ओइ चकचके, यो चाहिँ घर बन्दैछ यहाँ। यो चाहिँ हामी बस्ने घर, यो चाहिँ छिमेकी घरहरू। यहाँ मेरो छिमेकी। ओ सानो, के गरेको? हाम्रोतिर यस्तो छ, यहाँ नहर छ, खोला छ, हेर्नुहोस् पुरै
नेचर कस्तो राम्रो, झन् त राति पानी पर्न आँट्यो भने कस्तो राम्रो नेचर देखिन्छ।
हरियाली छ। गाउँमा बस्ने छुट्टै मजा हुन्छ। यसरी बाख्राहरू पालिया छ। आँप फलेको देखाइदिनु न कहाँ गयो। यसरी गफ गफ चल्छ।
कुन चाहिँ हाले?
यता पनि घर बन्दैछ हाम्रो नहर। हेर्नु न कस्तो हुन्छ झ्याङहरू। नगरपालिकाले सफा गर्ने गरेकै छैन यहाँ बाटो। राति हिँड्न डरमर्दो हुन्छ तर यो बाटो नि मान्छे लुकेको पनि थाहा हुँदैन। हामी जाने चाहिँ ऊ त्यो घर हो दुध लिनलाई देखिरहेको। हामी जाँदैछौँ। धान खेती थियो, धानहरू सबै काटिसकेका छन्। अब गहुँको पालो थियो, गहुँ काटिसकेर अब धानको पालो, धान खेती हुन्छ, धान रोप्ने। बाबु साइकल, धान रोप्ने बेला भएको छ। हाम्रो सानी पनि डुल्न हिँड्दा खुसी हुन्छ।
उहाँ हेर्दा, उहाँ हेर ऊ।
यता हेर्नु त, लुगा सोरिएको छ त्यसको। ए बाबु छ्या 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 छ्या, प्रहर्षले पिटा खान्छ है। जे पाए त्यही गर्दा। हामी ऊ त घरमा दुध लिन जाँदैछौँ।
कस्तो राम्रो देखेको नि, कस्तो हरियाली, कस्तो मन पऱ्यो।
टिटी
म त कस्तो राम्रो फुलहरू पनि छ।
भन्छ।
अहिले त केही पनि हेर्दैन, कति राम्रो राम्रो फुलहरू छ उता उता त। ट्याक्क पनि नआउँदैछ उता।
भाइलाई नदेखाउ।
हामी चाहिँ डुल्दिन अब यो बाटो लाग्यौँ।
हामी दुध लिन यो बाटो जाँदैछौँ। ऊ त्यो घरमा हो भन।
अनि यहाँ त झन् कस्तो हरियाली छ, कस्तो राम्रो छ नेचर।
आज चाहिँ सूर्यहरू अस्ताएको छ।
कस्तो राम्रो, कस्तो राम्रो देखिरहेको छ अब। यहाँनिर लजावती झार। यहाँ चाहिँ हामी यत्रो सेलिब्रेटी भइसक्यौँ। यहाँ हाम्रो झारपातले पनि नमस्ते गर्दैछ।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
हामी कस्तो राम्रो सेलिब्रेटी छौँ भने नि। मान्छे त खत्रै सेलिब्रेटी हो नि हुन त। झन् म जति, मभन्दा ठुलो सेलिब्रेटी त को होला?
ला बट्टा नफाल न ल। हामी ऊ त्यो घरमा,
हाम्रो भाइ चाहिँ यति महान छ कि दुध लिन बट्टै फालिदियो।
हामी यो घरमा दुध लिन जाँदैछौँ। जाऊ प्रहर्ष दुध लिन उयो घरमा।
हामी कुन कुन घरमा? ए जाऊँ न हामी पनि। यसलाई चाहिँ यो यसलाई चाहिँ आली भन्छ है।
बाबु बाबु नफाल न, बट्टा
कस्तो राम्रो छ यहाँ। यहाँ ढुङ्गा हेर्न पनि हिँड्न मिल्छ यसरी। यस्तो यहाँ त नि गाउँमा त एडभेन्चरहरू मात्र गर्न पाउनुहुन्छ तपाईँले। अमेरिकन भिजिटरहरूलाई 100 रुपियाँ तिरेर यहाँ ल्याउँदा पनि हुने रहेछ। हिँड होइन, काँटाले घोप्छ। यस्तो काँटाहरू पनि हुन्छ यहाँ चाहिँ। यसले मेरो एकचोटि घोच्यो कस्तो मजाले। हामी चाहिँ पुगिसक्यौँ यो दुध लिने घरमा चाहिँ। गाईको गोठ पनि छ। यहाँ गाई दुधै हुनुहुन्छ।
पोषण चेक भयो हो।
कति राम्रो फुल, my God. मकैहरू पनि उहाँ हेर्नुहुन्छ। यो चाहिँ के को लहरा हो यत्रो? यहाँ हेर्नु, यो चाहिँ उखु हो, कति धेरै छ उखु। अनि यो चाहिँ केराको बोट, केराको बोट, त्यहाँ फर्सी जस्तो कल हुन्छ होइन। कस्तो राम्रो छ नि कल पनि, त्यसरी पानी आउँछ।
ए फाल्छ कस्तो खुट।
यो चाहिँ कहिले पाक्दैछ।
हामीले दुध पायौँ, अब हामी दुध लिएर जाँदैछौँ।
फाइनल्ली
खरा पोलेन खरानी नै
यो चाहिँ कडै पनि पक्दैछ। हामी चाहिँ अब हिँड्यौँ। हेर्नु है कस्तो कस्तो बाटो छ कि, पुरै एडभेन्चर टाइप के यो। फरेनरहरूलाई त
काँडा के फुलेको है यो लगाएको त होइन नि
काँडै हो कि हो, काँडा पलाउँछ नि अँ आफै।
आफै उमेको
यो काँडाले चाहिँ घोच्यो भने राम्रो यस्तो हुन्छ नि भाइ अलिक।
लगाएको चाहिँ बाले जस्तो।
अनि यो बाख्राहरूको त जिउभरि देख्छु म त। यही त हो त, त्यो जिउमा सुरुवालहरूमा टाँसिने। मेरो अस्ति नै सुरुवालमा टाँसिएको थियो। यहाँ चाहिँ ओहो, एकछिन यहाँ हामी चाहिँ बस्छौँ।
गाईले यहाँ बिस्ट्याएको छ भन पनि भन न।
के गरेको छ अरे गाईले?
गाईले बिस्ट्याएको छ गोबर। यो पक्लिनु त, यो पक्लिनु। हामी शुद्ध गाईको दुध हो यो, म खान्छु बुबु भन्देऊ न। ए कुचु कुचु कुचु।
हामी चाहिँ यहाँ एकछिन बस्यौँ, अब एकछिन रेस्ट गरेको नि भाइ। कति क्युट भाइ छ हाम्रो यहाँ। We are back to our home, guys. भरे नै रहेछ। अनि यहाँ चाहिँ कत्रो केरा फलेको छ, यहाँ तपाईँहरूलाई देखाएको थिएँ। उहाँहरूले कत्रो कति धेरै केरा फलेको छ त्यहाँ। उता पछाडि पछाडि पनि फलेको छ, पछाडि चाहिँ देखिँदैन कि हल्का।
पछाडि कहाँ फलेको छ?
पछाडि उतापट्टि।
कत्रो।
खै ए।
कत्रो कत्रो।
यहाँ हेर्नु न, ए देखिएन।
माथि पनि छ।
यहाँ कत्रो कत्रो छ, अहिले पक्लक्क झर्ने जस्तो देखिन्छ। हामी चाहिँ फाइनली हाम्रो घरमा आइपुगिसकेको छौँ। यता हेर्नु। Okay guys, bye bye.